दर्शकबिन, भुन्टी हराएको खबर यानि कि मितिनी हराएको खबर न्युज मार्फत सुकुमायाले थाहा पाएपछि यतिखेर आफ्नो श्रीमानलाई सम्पूर्ण घरको जिम्मेवारी सुम्पेर घरमा सबै कुराहरू हेर्नु श्रीमान, म चाहिँ मितिनीलाई खोजेर ल्याउँछु, यानि कि खोजेर त्यहाँ सबै काम कुराहरू मिलाइराखेर मात्रै आउँछु भनेर सुकुमाया भने हतार हतार गाउँबाट सहर झरिसकेका छन्। तसर्थ सहरमा सुकुमाया आइपुग्दै गर्दा टोकोलेले भने भुन्टी खोज्दै गरेको अवस्थामा दुईजना बटुवाहरूले एउटा महिलाको लास रहेछ सल्लाघारीमा, कस्तो मान्छे रहेछ है, किन यसरी ज्यान दियो होला भनेर यस खालको कुरा गर्दै हिँडिरहेको बखतमा टोकोलेले सुनेपछि दौडिँदै गएर त्यस मानिसहरूलाई सोधेका हुन्छन्। तसर्थ त्यस मानिसहरूले पर सल्लाघारीमा छ, हामी तपाईँलाई देखाइदिन सक्छौँ, तर हामी त्यहीँ चाहिँ जान सक्दैनौँ, हामीलाई टाइम छैन भनेपछि टोकोलेले हुन्छ भनेका थिए। तसर्थ त्यहाँ हुन्छ भनेर गइसकेपछि त्यो घटनास्थल नजिकै ल्याएर त्यस बटुवाहरूले टोकोलेलाई छोडिदिन्छन् र टोकोलेले पनि भुवनलाई पनि बोलाएर त्यस घटनास्थलमा पुग्दा भुन्टी भने त्यहाँ भएकी हुँदैनन्, यानि कि महिलाको लास भने त्यहाँ हुँदैन। तसर्थ मेरै भुन्टी बहिनी हुनुपर्छ भनेर टोकोले भने पटक पटक रोइरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुवनले भने आँखाले नदेखेकै भरमा यो सानो डोरी र ध्वजा देखेकै भरमा बहिनी नै हो भन्ने कुरा चाहिँ विश्वास गर्नुहुन्न दाइ भनेर भुवनले भने टोकोलेलाई सम्झाउँदै त्यस घटनास्थलको मानिसहरूले भनेअनुसार टिचिङ हस्पिटलतर्फ लागेको हुन्छ। टिचिङ हस्पिटल गएर त्यहाँ शव हेर्दा भुन्टीको नभएपछि टोकोले र भुवन भने खुसी भएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ यो खबरहरू सुनेपछि त्यहाँ एउटा बेवारिसी महिलाको लास सल्लाघारीमा छ रे भन्ने कुरा थाहा पाएपछि जेरि र श्रेया पनि आफ्नो श्रीमानको पछि पछि लागेर निहाल्दै भुन्टी हो कि होइन भनेर थाहा पाउनुको लागि पछि लागिरहेको थियो। तसर्थ सल्लाघारीमा पनि पुगेकी थिइन्। सल्लाघारीबाट पनि टिचिङ हस्पिटलतर्फ आफ्नो श्रीमान र टोकोले लागेपछि पछि पछि गएका थिए श्रेया र जेरि। तसर्थ त्यहाँ गएर शव हेर्दा भुन्टीको नभएपछि त्यहाँनिर श्रेया र जेरि भने एकदमै निन्याउरो अनुहार पार्दै घरतर्फ फर्किरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ भुवन र टोकोले भने खुसी भएको थियो भुन्टीको शव नभएपछि। तसर्थ घर फर्केर आउँदा श्रेया र जेरीले भने भुन्टी घरैमा भेटिएपछि दङ्ग र छक्क परेका छन् भने यो सबै कुराहरू उता टोकोले, भुवन र उता सुकुमायालाई भने पक्कै पनि थाहा छैन। हो दर्शकबिन, जे होस् भुन्टी अब घरैमा आइसकेपछि पक्कै पनि सबै कुराहरू सबैले थाहा पाउनेछन् र भुन्टीलाई अपहेलना गर्ने जेरि र श्रेयालाई कानुन अनुसार सजाय दिलाउनेछन् भन्ने हामीलाई लागिरहेको छ। हो दर्शक पनि, उतापट्टि गाउँमा भने भूमिकाको अलाप बिलाप भएको छ। आफ्नै घरमा श्रीमान, आमाजु र सासूले भूमिकालाई यातना र टर्चरहरू दिइरहेका छन् भने उता गाउँमा भने भुन्टीको आमा भने भुन्टी ज्यान दिएको सपना देखेपछि रुँदै कराउँदै भुन्टीसँग एकचोटि मलाई फोनमा बोल्न लगाइदेऊ न भन्दै रोइरहेको दृश्य हामीले देख्न सक्छौँ। दर्शक पनि सबै दर्शक महानुभावहरूको चासोको विषय रहेको थियो। भुन्टी हराइसकेपछि भुन्टी कहाँ गइन् होला र भुन्टीले त्यस्तो नराम्रो कार्यहरू गरे कि भन्ने सबैको मनमा डर थियो भने यतिखेर भुन्टी भने आफ्नै घरमा फर्केर आइसकेकी छिन्। त्यो भने वास्तवमा भुन्टी फर्केर घर आइन् कि कसैले देखेको सपना हो त भन्ने विषयमा पनि हामीलाई कौतूहल लागिरहेको छ। हो दर्शकबिन, जे होस् यो सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टीको प्रतीक्षा, भुन्टी सिरियलको प्रतीक्षा पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यु भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।